बाला नाबालक केटाकेटी छन्, यिनी एकदम राति चिच्याउँछन्, चिसो भयो भन्छन्, के गर्ने? अहिलेसम्म कुनै निकाय आएर तिमीले के पाए अथवा स्थानीय सरकार भएर हुन्छ कि वडा सरकार भएर हुन्छ कि नगरपालिका हुन्छ कि त्यो कोही मान्छे आएर अहिले तिमी के अवस्थामा छौ, के खाइरहेका छौ, तिमी कसरी बसिरहेको छौ भन्ने पनि कुनै मान्छे पनि आएको।
चाहिँ यो सबै यो नष्ट बनाएको छ र घर भत्किएको छ। यो घरमा अझै पनि हामीले जानकारी पाएका छौँ, एक हल गोरु यहाँभित्र ढाकिएको छ।
ढाकुको ठाउँको रोड यस्तो अवस्था छ। रोडमा यो पुरै चाहिँ ढुङ्गा ठुला ठुला आएर खोला रोडहरू यस्तो अवस्था छ।
घर पनि लिइसकेको थियो।
धन्न घर पनि जाने थियो, यत्रो अविरल पुरै पहिरो गएको छ।
घर पनि जान्थ्यो, थोक्काइ बचेको छु।
यो यहाँनिर हाम्रो यो जग्गा थियो भन्ने स्थिति पनि छैन
बच्चा बच्ची कसरी पाल्ने?
अहिले पनि यो पहिरो सबभन्दा ठुलो पहिरो छ, हेर्नुहोस् माथिबाट आएको छ, यत्रो यत्रो रुख बगाएर ल्याएको छ।
अहिले।
यो पहिरोको स्थलगत रिपोर्टिङ गर्न हामी त्यहाँ जाँदैछौँ।
हामीले सामान हाल्ने तयारी गरेको नेपालबाट अनि 50-60 कुइन्टल चामल, 50-60 पाल कपडा, भाँडा बर्तन भोलि बिहानकै गाडीमा हामीले हाल्ने सल्लाह गरेका छौँ। त्यो हामीले तुरन्त अहिले हामीले यो अहिले पीडितलाई बाँड्नुको लागि।
हजुर नमस्कार अनि हार्दिक स्वागत छ कमलबजार मिडिया प्राली केबिएम टिभी अनलाइन कमलबजार राष्ट्रिय दैनिक पत्रिकाको फेसबुक पेजमा आज एउटा जानकारीमूलक भिडियो लिएर म कार्यक्रम प्रस्तोता मिलन नेपाली उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, यो दृश्य हो कमलबजार नगरपालिका वार्ड नम्बर 8 ढुङ्गालाको, जो यही भाद्र 31 गते अविरल वर्षाका कारण आफ्नो अमूल्य ज्यान अर्थात् एकदम खाउँ खाउँ लाउँ लाउँ भन्ना कलिलो उमेरमा जुन आफ्नो ज्यान गुमाउनु भएको थियो, यसैमा यसै यो दृश्य हो, यहाँको दृश्य, यसै घरमा उहाँको मृत्यु भएको थियो अथवा पहिरोमा परी अकालमा ज्यान गुमाउनु परेको थियो। तपाईँलाई अपडेट पत्ता भइसकेको छ। आज हामी यो विषयबाट स्टार्ट गरी यहाँको कमलबजार नगरपालिका वार्ड नम्बर 8 ढुङ्गालाको सम्पूर्ण के कति क्षति भएको छ र यहाँका बस्ती कसरी आफ्नो व्यवस्था गरिराखेका छन्, सरकारले यस्तो स्थानीय सरकार अर्थात् प्रदेश सरकार भनौँ माथिल्लो निकायको यसमा ध्यान गएको छ कि छैन, यहाँको वस्तु स्थिति के छ, यहाँका कोही सम्बन्धित निकायका नगरपालिका भनौँ स्थानीय सरकारका प्रमुख एवं प्रतिनिधिहरू भनौँ उनीहरू यहाँ आए कि आएन। आउँथे, चुनाव आउँदै गरेको बेलामा दसौँला जोडेर उहाँहरू मलाई भोट दिनुहोस्, म तपाईँको यो व्यवस्था गर्छु त्यो व्यवस्था गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्न मात्रै आउँथे। यो दुःखदायी अवस्थामा यहाँको यो यस्तो दयनीय अवस्थामा यो एकदम बेजोग स्थितिमा उहाँहरूको यहाँ आगमन भयो कि भएन, आज यसै अपडेट गराउनुको लागि मसँग सहकर्मी भनौँ यहाँ कमलबजार मिडिया प्रणालीका संस्थापक अध्यक्ष हिक्मत नेपालीको पनि यहाँ उपस्थित रहेको छ। अझै भनौँ भने उहाँकै घर हो, उहाँ पनि पीडित हुनुहुन्छ। वास्तवमा यो आफ्नो स्थानीय घर यहीँ बस्दै गर्दाखेरि, यहाँ खाँदै गर्दाखेरि आफ्नो गाउँ आज त्यो घर नरहँदाखेरि उहाँलाई पनि पीडा होला। त्योभन्दा धेरै पीडा त यसै घरमा उहाँकै आफन्त, उहाँकै भतिज गम्भीर लगायत उहाँकी श्रीमती तिनवटा बच्चा यसै घरमा पहिरोमा परी अकालमा ज्यान गुमाउनु परेको थियो। पछिल्लो दिनको 1 गतेको सूर्य नदेख्दै उहाँले आफ्नो प्राण त्याग्नु भएको थियो। आज यसै विषयमा हामी तपाईँहरूलाई अपडेट गराउनुको लागि यहाँ उपस्थित भइसकेका छौँ। तपाईँलाई स्वागत छ। यो तपाईँकै घर हो अनि तपाईँ कमलबजार मिडिया प्रणाली माको कमलबजार मिडिया प्रणाली मार्फत सम्पूर्ण पीडित पक्षका आवाजहरू लिनुहुन्थ्यो।
हो हजुर, हो हजुर,
आज तपाईँकै कता कता मन कन्ट्रोल नहोला होइन, आफूलाई सम्हाल्न गाह्रो त होला, तर आफूलाई सम्हाल्नुहोस्।
एकदम हजुर,
वास्तवमा यो घर छ नि कस्तो अवस्थामा थियो र उहाँहरू कहिलेदेखि यहाँ बस्नुहुन्थ्यो?
हजुर
आज पहिलो सन्दर्भ यहाँतिर जाउँ हामी।
हजुर। खासमा अब यो घर 2050 सालमा लागेको हो होइन।
हजुर
अब यो घर एकदमै यो टोलकै सबैभन्दा ठुलो घर थियो त्यस्ताका चाहिँ, अहिले त अरू घर पनि लागे।
हजुर हजुर
अनि यो घरमा अब मेरो परिवार, मेरो दाजुको परिवार लगायत 3 परिवार बसिराखेको थियो खास होइन।
हजुर हजुर
अनि अब हामी संजोगले कमल बजार पनि हाम्रो सानोतिनो घर थियो, त्यहाँ गएर बसेका थियौँ, मेरो आमा बुवा म होइन, र मेरो भतिजाहरू ठुली आमा तिनीहरू यसै गरेर बसेका थिए पहिरो आएको दिन चाहिँ।
हजुर हजुर
विशेष त अब घर एकदमै ठिकै अवस्थामा थियो, त्यस्तो थिएन, तर माथिबाट आएको पहिरोले गर्दा अब पुरै घर भत्किन पुग्यो। अब अवस्था अब देखिहाल्नुभयो, यो भग्नावशेष उद्धार भइसकेपछि अवस्था हो।
हजुर
हामीले केही दिन अगाडि चाहिँ अब सब त मान्छेद्वारा निकालियो होइन, 5जना मेरा आफन्तको, तर यहाँ अब बाख्रा लगायत केही कुराहरू निकाल्न सकेको थिएन।
हजुर
त्यो आज डोजरले चाहिँ यहाँ खनेर उद्धार भएको छ। अब घरमा केही पनि रहेन होइन, यस्तो अवस्था छ, तपाईँले देखिहाल्नु भएको छ, यस्तो छ।
हजुर एकदमै। अनि हामीले गम्भीर लगायत उहाँका श्रीमती लगायत तिनवटा छोरी रहेका थिए।
हजुर हजुर, हो
उहाँहरू त यो पहिरोमा परी आफ्नो भनौँ न ज्यान गुमाउनु पर्यो।
हजुर।
बाँकी अरू के के क्षति भएको छ। क्षति भन्नुभन्दा पनि तपाईँको यो बस्ती नै जोखिम छ। तपाईँ यो विषयलाई लिएर कमलबजार नगरपालिकाको नगर कार्यपालिकाको अफिसमा अर्थात् त्यो कार्यालयमा पुग्नुभयो कि नै? तपाईँले कसलाई गुहार्नुभयो भन्नुहोस् न।
अब हेर्नुहोस्, अब हामी हिजो मात्रै क्रियाकुडाबाट 10 दिनको त्यो काजक्रिया गर्ने जो परम्परा अनुसार त्यो सकियो। बिचमा हामी धेरै ठाउँ जान नसक्ने अवस्था पनि भएन।
हजुर
तत्कालीन समयमा प्रहरी आउनुभयो, मुचुल्का लिनुभयो, त्यो जिल्ला प्रहरी कार्यालयमा जारी पनि दिएँ म अस्ति गएर आफै होइन।
हजुर
अब जारीमा दिइसकेपछि अब त्यहाँ मेडिकलको रिपोर्ट, पोस्टमार्टमको रिपोर्ट र त्यो सबै हामी जिल्ला कार्यालयमा सङ्कलन गर्छु डकुमेन्ट, त्यसपछि तपाईँको हातमा दिन्छौँ भने खान होइन।
हजुर
अब त्यो डकुमेन्टहरू पनि एकातर्फ त्यहाँ आउँदैछ।
हजुर
बाँकी अब अहिलेसम्म प्रदेश सरकार, स्थानीय सरकार र नगर सरकार, प्रदेश सरकारले घोषणा गरेको छ कि तत्काल क्षति भएको अथवा पीडित जो गुमाउनु भएको परिवार हुन्छ उहाँलाई चाहिँ आर्थिक रूपमा, त्यसै गरी प्रदेश र नगर सरकार के अरे प्रदेश र केन्द्रको सरकारले पनि केही तत्कालका लागि चाहिँ यो जो मृतक परिवारलाई चाहिँ एउटा क्रिया खर्च भनेर दिएको छ।
हजुर हजुर हजुर
खासमा अब त्यो त एकातिर छँदैछ, मृत्यु हुने परिवार दुःख त छ, गइसक्नु भएको छ, तर यो जोखिम देख्न सक्नुहुनेछ, यो पुरै यो जो पहिरोले माथिल्लो मेरो अङ्कलको घर, यो मेरो दाजुको यो घर होइन, यो लगायत अब यो टोलभरि नै लगभग 8-9 घर।
हजुर हजुर यहाँनिर यो घर पनि जोखिममै छ। हजुर सबै नै यो बस्ती नै जोखिम छ। अहिले उहाँहरू आफ्ना लालाबाला लिएर यो झरीमा अलपत्र ढङ्गले बसिराख्नु भएको छ।
एकदम एकदम
योपट्टि पनि हामी अरू रिपोर्टिङ गर्ने नै छौँ।
हजुर
यो जुन क्षति भएको छ यो त सबैले देखिसक्नु भएको छ।
हजुर। यहाँबाट विस्थापित भएको परिवार एकदम ठुलो एक ठाउँमा अलग ठाउँमा बस्नुपर्ने परिस्थितिमा त्यहाँ खाना बस्नको पनि व्यवस्था छ होइन, बस्नको पनि व्यवस्था छ।
हजुर
एकै ठाउँमा 10-15 जना एक ठाउँमा उ गरेर बस्नुपर्ने छ। लुगा पनि छैन, केही दिन अगाडि एकदमै पानी पनि आइरहेछ, एकदम गाह्रो छ।
त्योभन्दा ठुलो त उहाँलाई ज्यान बचाउन हम्मे हम्मे परिरहेको छ।
हजुर
कतै यस्तै स्थिति हाम्रो त हुँदैन भन्ने उहाँहरूलाई चिन्ताको विषय छ।
हजुर
अहिले त पानी पर्ने बित्तिकै पनि उहाँहरू आफू म यो ठाउँमा सुरक्षित हुन सक्छु भनेर एउटा पाल्लो समयमा हजुर तपाईँ हामी अब यो पीडित भएको कारणले गर्दा तपाईँले आफ्नो व्यक्त गर्नुभयो होइन, आफ्नो चिन्ता व्यक्त गर्नुभयो अथवा सम्बन्धित निकायको ध्यान आकर्षण गर्नुभयो, यसको लागि यो संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ। अब तपाईँ त्यहाँ अन्य पीडितहरूसँग पनि लिनु होला होइन। हजुर
घटनाका प्रत्यक्षदर्शी अर्थात् यसै समुदायका नेतृत्व र लिडरसिप पनि उहाँले गर्नुहुन्छ। अहिले एकदम भावुक हुनुभएको छ, पीडाले मन सम्हाल्न सक्नु भएको छैन। तपेन्द्र नेपाली, तपाईँको पनि घर त जोखिम छ नि, त कसरी धन्न आफूलाई बचाउन सफल हुनुभयो? यो पहिरो यहाँदेखि जाँदै गर्दा देख्न सक्नुहुनेछ तपाईँ, यो पहिरो त्यहाँसम्म जाँदै गर्दा त्यहाँ अगाडि पनि पहिरो छ, यो घर पनि जोखिम छ। जोखिम भन्नुभन्दा नि यो त बस्ती नै छोडिसकेर अहिले अरू ठाउँमा कसरी कसरी म्यानेजमेन्ट गरेको छ भन्नुहुन्छ, त्यो पनि हामीले तपाईँलाई देखाउँला। खासमा के भन्नुहुन्छ, पीडा त तपाईँलाई धेरै छ, मन सम्हाल्न त गाह्रो छ, तर आफूलाई सम्हाल्ने गरी धैर्य धारण गर्ने शक्ति तपाईँ ईश्वरसँग म प्रार्थना गर्दछु। वास्तवमा तपाईँ प्रत्यक्षदर्शी पनि हो, के भएको थियो त्यो दिन, कसरी चाहिँ पहिरो गयो अथवा यो विषयमा त अघि उहाँले अपडेट गरिराख्नु, त्यही पनि पुनः यो विषयले लगायत अथवा यहाँको बस्ती स्तरको तपाईँले विषयमा बोलिदिनुहोस् न।
त्यो बाढी आएको दिनमा त्यो भदौ 31 गते राति अब लगभग बिहान, अब राति त त्यस्तो केही थिएन, बिहान म लगभग 6 बजे उठ्दाखेरि अनि 81 उठ्दाखेरि मैले यहाँनिर यो घटना भएको यो घरै नभएको देखेँ।
हजुर हजुर हजुर
देखिसकेपछि म के भयो त यस्तो अचम्म, यो कहाँ गए, यहाँ मान्छे कहाँ गए भनेर एकदम अब चेतै रहेन भनौँ न, एकदम आत्तिएर असम्म भनौँ, म बोल्न सक्दैन, किनभने मुटु ढुकढुक ढुकढुक हुन्छ कोही मान्छे हजुर जस्तो मान्छे देखे पनि, किनभने के गर्छन् अझ के अर्कै हुन्छ कि भन्ने जस्तो अहिले महसुस हुन्छ, डरा जस्तो लाग्छ।
आत्तिएर हो। हजुर अर्कै हजुर
अब मेरो अब अहिले त म लगभग आज त 12-13 दिन भयो कि अहिले अलि बोल्न सकेको छ। मुटुले दिमागले पनि काम गरेको छैन।
आफूलाई सम्हाल्न सक्नु भएको छ।
यत्रो समाज यत्रो परिवार कहाँ जाने, कोही ठाउँ लिने, के गर्ने, के खाने भन्ने अवस्था छ।
हजुर
अब यत्रो यत्रो घर लाएर यो मेरो घर यही हो, धर्नै भए चाहिँ म यो हजुरको यो लेसो गएर यो बिजुलीको पोल ढल्दिएँ अथवा यो पहिरो यहाँ खसे म पनि मलाई पनि हजुर देख्न सक्नुहुन्थेन अहिले।
हजुर सक्नु अहिले कुराकानीको लागि हामी यो सम्भव थिएन, आफूलाई बचाउन, आफू लगायत आफ्नो फ्यामिलीलाई बचाउन सफल हुनुभयो, तपाईँलाई पनि एकदम भनौँ न धन्यवाद छ।
हजुर थिएन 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 थिएन। हजुर हजुर हजुर।
अनि अहिले त मैले सुनेको कुरा हामीले स्थानीयसँग बुझ्दै गर्दा सुन्दै गर्दा र तपाईँसँग आफै प्रत्यक्षमा सुन्दै गर्दाखेरि अहिले यो घर छोडेर तपाईँ अन्य ठाउँमा बस्नु भएको छ अरे, कहाँ कसरी बस्नु भएको छ त्यो त पछि हामी अपडेट गरौँला, कुराकानी गरौँला। अनि तपाईँले त फेरि यहाँको जिम्मेवार मान्छे, तपाईँको पछाडि त यहाँका सानसाना लालाबाला छन्, एकल महिलाहरू छन्, वृद्धहरू छन्, जो तपाईँले व्यवस्था गर्नुपर्ने मैले देखेको छु। उहाँहरूलाई के कसरी मेन्टेन अथवा के कसरी व्यवस्था गरिराख्नु भएको छ यो विषयमा प्रश्न पारिदिनुहोस् न।
अहिले कस्तो छ भने अब म त्यहाँ तल नागरिक सचेतना केन्द्र भन्ने ठाउँमा लगभग 3 घरका मान्छे हामी त्यतै बसेका छौँ।
हजुर
अनि यहाँ दुईवटा घरका मान्छे उहाँ बाल शिक्षा भन्ने छ ल खोला भन्ने पारी होइन गाउँतिर, उहाँ छन्।
हजुर हजुर
अब अहिलेसम्म म्यानेजमेन्ट के गर्ने त अब सरकारले पनि केही राहत साथको व्यवस्था पनि केही दिएको छैन होइन।
हजुर,
जो लास थियो ऊ त मरेर गइसके, हामी बाँची आउनेलाई त किनकि चाहियो,
गइसके, जहाँसम्म सास त्यहाँसम्म आस भन्छन्।
जहाँसम्म सास वहाँसम्म घाँस पनि चाहियो, आस पनि चाहियो हजुर होइन।
हजुर हजुर,
त्यही अवस्थामा अहिले जो छ अब पहिलेको हामीसँग हुन्छ नि त, अब त घोगा धान भन्दा जस्तो हुने त्यही अब भुटेर हुन्छ कि खाद्यान्न, अब त्यस्तो पीडा छ।
जे जति थियो खाद्यान्न। हजुर,
उड्ने छुने पनि केही छैन। म हजुरलाई अहिले म बसेको ठाउँ लिन्छु यो, किनभने यो त ओहो हजुर
त्यो अवस्था पनि हामी देखाउँला तपाईँलाई। अनि यो घटना भइरहँदाखेरि तपाईँसँग ल तपाईँ नआत्त्यौ, हामी छौँ तपाईँको लागि भनेर यहाँका स्थानीय भनौँ अथवा स्थानीय सरकारका प्रमुख एवं प्रतिनिधि जोसुकै माथिको जो नेतृत्व गर्ने अथवा अरू ठाउँबाट भनौँ वडा अध्यक्ष लगायतका जो जनप्रतिनिधिबाट अथवा स्थानीय सरकार जो जसले जहाँबाट हुन्छ तपाईँलाई यहाँसम्मको व्यवस्था हामी गर्न सक्छौँ भनेर केही प्रतिबद्धता व्यक्त गर्नुभएको छ?
छैन हजुर, छैन छैन, त्यस्तो केही छैन अहिलेसम्म, छैन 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 छैन।
ए, कुनै पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छैन। भनेपछि घटनाको दिन उद्धार गर्ने क्रममा अथवा त्यो लासलाई त्यो गाडिएको ठाउँबाट ल्याउने कुराहरूमा, त्यसलाई बाहिर ल्याउने कुरामा सबै हुनुहुन्थ्यो। उहाँलाई एक त्यो घटना त्यो मसानघाटमा दाह संस्कार गरिएर उहाँलाई गाडियो। अनि त्यसभन्दा पछाडि अहिलेसम्म कोही व्यक्ति अरू आयो कि तपाईँले के छ यहाँको ताजा अपडेट लिन कोही आइराखेका छन्?
अब विभिन्न सङ्घ संस्थाबाट आउँछन् होइन।
हजुर
अब पीडित उहाँ मेरो भतिजा हो, उहाँ अब दाजुलाई अहिले कोही अब आफ्नो सक्दो सहयोग राहत दिएर जान्छन्।
हजुर हजुर
संस्थाबाट पनि मान्छे आइरहेका छन्, मन्त्री पनि आउनुभयो हो।
हजुर।
अब त्यसै छ भनौँ अहिलेसम्म।
अस्ति मात्रै सुदूरपश्चिम प्रदेशका मन्त्री त्रिलोचन भट्ट, मान्य त्रिलोचन भट्ट लगायत आर्थिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावल आएर तपाईँको मृतकका आफन्त, तपाईँहरू नै आफन्त हो, तपाईँहरूलाई 2,20,000 हस्तान्तरण गरेर गए भन्ने त्यो विषयमा पनि हामीले अपडेट गराएका थियौँ।
हजुर
अनि त्यो राहत उपलब्ध गरिसके भन्दा पछाडि उहाँलाई तत्काल प्रदेश सरकारबाट अथवा सङ्घीय सरकारबाट हामी यो पहल गर्नेछौँ तपाईँहरूको बस्तीको लागि भनेर केही प्रतिबद्धता व्यक्त गर्नुभएको थियो?
हामीले भनेको छौँ अब कहाँ जाने सर, अब हामीले के गर्ने भनेपछि पहिला तपाईँ बाँचिसकेपछि तिम्रो व्यवस्था हुन्छ त भनेको छ। अब के हुन्छ त्यो अहिलेसम्म त्यो प्रतिफल केही पाएको छैन।
ए, अनि यो स्थानीय सरकारले योलाई चाहिँ तत्काल यसको यति यति क्षति भएको छ अनि यो घर जोखिम छ, यहाँको बस्ती जोखिम छ भनेर त्यस्तो केही रिपोर्टिङ गरेर माथिल्लो तहलाई घचघच्याउने काम गर्यो कि गरेन, यो विषयमा के भन्नुहुन्छ?
त्यसको विषयमा मलाई थाहा भएन सर होइन, के गरेको छ मेरो पनि चेतै छैन।
हजुर,
बेली हामी भर्खर कार्यबाट उम्क्यौँ, अब बुझ्छु म, अब यहीँपछि के हुन्छ त्यस विषयमा मैले खासै केही जानकारी छैन।
हस् त, जानकारीको लागि तपाईँलाई धन्यवाद। अनि तपाईँ जुन ठाउँमा बस्नु भएको छ त्यो पनि हामी अपडेट गरौँला।
एउटा म के भन्न लागेको छु भने पुरै अब अथवा केन्द्रमा हुन्छ कि अथवा प्रदेश सरकार यो हुन्छ नि, अब बोल्न सक्ने पनि क्षमता छैन, म धेरै पनि बोल्न सक्दैन होइन।
हजुर, एकदमै आफूलाई सम्हाल्न सक्नु भएको छैन,
अब यो कसरी हुन्छ भने यो वासस्थानका लागि सरकारले पनि केही पहल गरौँ र हामी गरिबका पीडा धेकोस् भन्दै म यो सरकारले हामी सुरक्षित ठाउँमा लिएर राख्ला भन्ने आशा अपेक्षा म गर्छु, आशमा हुन्छु।
आसमा हुनुहुन्छ। यहाँनिर पनि यो पहिरो आइरहेको छ, माथिबाट पुरै पहिरो आएर माथि घर पनि जोखिम छ र त्यो पहिरो सबै आएपछि यो घर पनि एकदमै जोखिम छ। तत्काल यो घरमा पनि बस्न सक्ने अवस्था छैन। यो तपाईँको घर हो?
मेरो घर हजुर बसेकै छैन, हामीले घर छोडेको छ, डरै मानेको छ। अझ मन पर गइकन बसेका छौँ, तलतिर आएकै छ मलतिर आएकै छ, पहिरो डरले बसेकै छैन।
माथिबाट पहिरो आएर पहिरोले ढाक्ने सम्भावना बढी छ। कहाँ बस्नु भएको छ अहिले, के छ अवस्था? यो घर पनि पड्ने छ, बस्नु भएको छैन होला, के कसरी व्यवस्था गरिराख्नु भएको छ आफ्नो?
हामी पर पर त्यहाँ पर बसेका छौँ हामी, अब भवन घरमा बसेका छौँ, पर त्यहाँ गडाउनै छौँ। बुहारी पनि त्यस्तै छ मेरी,
भने गर्भवती महिला पनि हुनुहुन्छ।
बुहारी गन लिखन पर वहीँ बसेका छौँ हामी, सारा दुःखमै छौँ, केही केही छैन हामी गन, ओल्तिर पल्तिर सारा पहिराले छापछुप परेको छ। क्या द्या हाम्रो सारा दुखी छौँ हामी सबै न।
दर्शक महानुभावहरू हेर्नुहोस्, यो माथिबाट पहिरो आएर यो घर पनि एकदमै जोखिम छ। माथिबाट पहिरो आएर यो घर ढाक्ने सम्भावना छ। समथिङ यो घरका पनि 8-10 जना परिवार अहिले कहाँ बसौँ, कस्तो अवस्थामा बसौँ भनेर एकदमै नागरिक सचेतना केन्द्रको घरमा बसिराख्नु भएको छ भन्ने कुरा हामीले सुन्नमा पाएका छौँ। हामी त्यो रिपोर्ट पनि तपाईँको माझ देखाउनेछौँ। दर्शक महानुभावहरू, हामीले तपाईँलाई माथि अविरल वर्षाका कारण आफ्नो ज्यान गुमाएका 5 जनाको विषय र उहाँको त्यो वस्तुस्थिति हामीले देखाइसकेका छौँ र तपाईँले भनेका थियौँ तत्कालीन यो घर जोखिममा छ, उहाँको घर तपाईँ नेपालीको घर हो, उहाँको अहिले बस्ने अवस्था यस्तो छ भनेर अपडेट गराएका थियौँ। हामी उहाँ यो घरमा बस्नु हुँदो रहेछ अनि हामी जाँदैछौँ यहाँको वस्तुस्थिति। यो माथिको टोल जुन अघि देखाएको थियो त्यो दृश्य, त्यहाँबाट उहाँ चाहिँ यो घरमा बस्दै हुनुहुन्छ। यो भवन भनेको उहाँ कसैको घर नभएर यो वडा नागरिक सचेतना केन्द्रको घर रहेछ र तत्काल आफ्नो ज्यान बचाउनको लागि उहाँ यो घरमा बसिराख्नु भएको छ। गर्भवती महिला, 4-5वटा केटाकेटी र एकदमै वृद्ध आमा बुवालाई लिएर हाल तपेन्द्र नेपाली चाहिँ यो घरमा बसिराख्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, हेर्नुहोस्, चुनाव आउँछ, घर घरमा भोट माग्नेको लाइन आउँछ। जब जनतालाई अप्ठ्यारो हुन्छ, जब जनताको स्थिति नाजुक हुन्छ, आफ्नो ज्यान जोगाउनको लागि हम्मे हम्मे परिराखेको हुन्छ, तडपिराखेका हुन्छन्, रोइराखेका हुन्छन्, कराइराखेका हुन्छन्, त्यति बेला स्थानीय सरकारका प्रतिनिधि भनौँ, अझै भन्ने हो भने सांसद हुन्छु यो क्षेत्रबाट, म चाहिँ भोलि मन्त्री हुन्छु भनेर ठुला आशय गर्नुभएका महानुभावहरू कहाँ जानुभएको छ? हेर्नुहोस्, यो स्थिति तपाईँलाई देखाउन गइरहेको छु। मैले अघि पनि अपडेट गराएको थिएँ तपेन्द्र नेपालीको स्थितिको विषयमा र यहाँको वस्तुस्थितिको यो वस्तु नै जोखिम छ भनेर बोलिराख्दाखेरि अहिले यो घरमा बस्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू, यो भिडियो हेरेर सम्पूर्ण बस्नुभएका, सम्पूर्ण भिडियो हेर्नुभएका देश तथा विदेशका व्यक्तित्वहरूलाई, सहयोगी मनका धनी व्यक्तित्वहरूलाई, अझै भन्ने हो भने सरकारका जनप्रतिनिधिहरूलाई मैले झुटा बोलेको छु भने अर्थात् मैले कुनै गलत कुराको प्रशंसा गर्दैछु भने तपाईँलाई म अपडेट गर्नुहोस्। यो जुनतोला नागरिक सचेतना केन्द्र कमलबजार नगरपालिका, हाल पहिलाको 5 रहेछ, अहिलेको नगरपालिकाको 8 पर्छ। यो ब्यानरमा तपाईँ देख्न सक्नुहुन्छ। यो नागरिक सचेतना केन्द्रको घरमा बसिरहँदाखेरि यहाँको वस्तुस्थिति देख्नुहोस्। जब मान्छे स्वस्थ हुन्छ, जब मान्छे एकदम चाहिँ परिपक्व हुन्छ, जब मान्छेलाई ऐश र आराम चाहिन्छ, त्यतिखेर हरेक सेवा सुविधा चाहिन्छ, गाडी चाहिन्छ, बङ्गला चाहिन्छ, देश विदेशबाट आइआर ब्याङ्क ब्यालेन्स चाहिन्छ। जब मान्छे मर्ने स्थितिमा हुन्छ त्यति बेला त आफ्नो ज्यानको बारेमा बढी माया हुँदो रहेछ। हेर्नुहोस्, मैले मन त थामिसकेको छैन, मैले मन त कन्ट्रोल गरिराखेको छैन, तर पनि यो परिदृश्य तपाईँको माझ देखाउनको लागि मैले आँट गरेको छु, साहस गरेको छु। हेर्नुहोस्, यो स्थितिमा खाना बनाएर खाँदै हुनुहुन्छ अथवा जहाँसम्म सास त्यहाँसम्म आश भनिन्छ। हेर्नुहोस्, यी वडा नागरिक तपाईँको नागरिक सचेतना केन्द्रका कुर्सीहरू, त्यो अफिस बनाएको त्यति बेलाको परिदृश्य अहिलेको हेर्नुहोस्, झ्याल ढोकाहरू पनि खुल्लै छन् भनिन्छ। विभिन्न सञ्चार माध्यमहरूमा अहिले डेङ्गुको एकदमै सङ्क्रमण छ, डेङ्गुको एकदमै चाहिँ जोखिम छ, डेङ्गुको एकदमै सङ्क्रमणले जहाँ मान्छेका ज्यानहरू गइराखेका छन् भन्ने ती विज्ञापन बजाउने सञ्चारकर्मी कहाँ जानुभएको छ, कुन दुलोभित्र लुकेर बस्नुभएको छ? म तपाईँलाई अपडेट गराउन चाहन्छु के राति बस्दै गर्दाखेरि रातिको समय जब साँझ पर्छ त्यति बेला ती मच्छरहरू अर्थात् भनौँ भने विषादी विभिन्न जङ्गली जनावर भनौँ, अझै भन्ने भने सर्पहरू भनौँ, अझै भन्ने भने विभिन्न आफूमाथि कति बेला उहाँको स्थितिमा अलिकति परिवर्तन हुन सक्छ, उहाँको शरीरमा कुन जनावरले अथवा कुन वस्तुले टोकेर पनि मृत्यु हुन सक्छ, हरेक खालका जोखिमहरू छन्। म तपाईँलाई देखाउन चाहन्छु। हेर्नुहोस्, अहिले तत्काल नागरिक सचेतना केन्द्रका भवन, यो भवनभित्र आफ्नो ज्यान जोगाउनको लागि बसिरहेका व्यक्तित्वहरू तपाईँ देख्न सक्नुहुन्छ। वृद्धहरू हुनुहुन्छ, उहाँ चाहिँ सानसाना बालिकाहरू हुनुहुन्छ जसको भविष्य निर्माण गर्नको लागि अहिले तयार हुनुहुँदै गइराखेको छ। तत्पर उहाँ वृद्ध हुनुहुन्छ, उहाँ चाहिँ यहाँ चाहिँ गर्भवती हुनुहुन्छ, उहाँ चाहिँ स्थानीय यहाँ यहीँ बस्ने, मैले अघि पनि अपडेट गराएको थिएँ। माथिको बस्ती छोडेर जोखिम भइरहँदाखेरि आफ्नो ज्यान बचाउनको लागि यो नागरिक सचेतना केन्द्रको घरमा बसिराख्नु भएको छ। उहाँलाई अहिले टेन्सन के भइरहेको छ भने म के खाउँ के लाउँ भएको सबै त्यसमा चाहिँ वस्तुमा चाहिँ त्यो घटनामा चाहिँ सबै गइसके, सबै आफ्ना खाउँ खाउँ भनौँ न पूर्व तयारीका खाद्यान्नका सामग्री हुन् या दुई चार पैसा कसैका गिट्टी फुटालेर भनौँ, कसैको ज्याला मजदुरी गरेर कमाएको त्यो दुई चार पैसाको धन त्यहीँ समापन भएको छ, त्यो अविरल वर्षाले लगिसकेको छ। हेर्नुहोस्, तपाईँलाई अहिले जुन हामी देखाउन गइरहेको छौँ आदरणीय दर्शक महानुभावहरू, उहाँ पनि यही घरमा बसिराख्नु भएको छ, वृद्ध हुनुहुन्छ, तपेन्द्र नेपालीको आमा। तपाईँ यही घरमा बसिराख्नु भएको छ?
भन बोल।
बा के त दिनप्रति पऱ्यो पऱ्यो बसेको छ।
हजुर, त्यो बस्ती छोडेर अब आफ्नो ज्यान बचाउनुको लागि जहाँसम्म सास त्यहाँसम्म आस भन्छन्, त्यसैले आफ्नो ज्यान जोगाउनुको लागि घरमा बसिराख्नु भएको छ। के खाइराख्नु भएको छ? यहाँ त एकदमै गाह्रो छ। तपाईँको भएको जे जति थियो खाद्यान्न, चामल दाल भनौँ अथवा धुलो सुलो पिठो सिलो त्यो सबै त्यसैमा छ। के खाइराख्नु भएको छ? कसैले सहयोग गर्नुभएको छ के गर्नुभएको छैन?
के खाने हो के पिने हो, हाम्रो चेतना नै छैन।
एकदमै बोल्न सक्ने स्थितिमा पनि हुनुहुन्न, पीडाले मन पिरोलिराखेको छ, पीडाले छटपटाइराख्नु भएको छ। हामी अर्को व्यक्तिको अभिव्यक्ति लिन गइरहेका छौँ। यसमा चाहिँ उहाँ आफै यही ठाउँमा बस्नु भएको छ, उहाँ चाहिँ गर्भवती पनि हुनुहुन्छ। तपाईँ गर्भवती हुनुहुन्छ, असुरक्षित हुनुहुन्छ, तपाईँले त्यो बस्ती छोड्नुभयो, जोखिम छ, ज्यान बचाउनको लागि तपाईँ यहाँ बस्नुभयो।
ज्यान बचाउन लागि यहीँ बस्नु।
यी सबै तपाईँका केटाकेटी हुन्?
सबै मेरा केटाकेटी हो नि। यस्तो चिसो छ यसो।
अनि तपाईँलाई कसैले खाद्यान्न दिए कि दिएन अथवा स्थानीय सरकार यहाँ मान्छेहरू आउँछन् कि नै, के छ तपाईँको त्यो लगभग 8-10 दिन समथिङ 12 दिन जति भइसके, कोही भेट्नलाई आउनुहुन्छ र यहाँ?
कोही पनि आएका छैन, को आउने हुन्, को को खाना दिनु केही छैन, दिया पनि केही छैन।
यति हो।
अहिलेसम्म केही छैन। आफ्नो ज्यान बचाउनको लागि, अझै यो केटाकेटीको ज्यान सुरक्षित राख्नको लागि तपाईँ यो टिनको टाहारामा असुरक्षित ढङ्गले बसिराख्नु भएको छ।
त्यतै उडेर समयमा सबले यहाँ बस भनिकन ल्याइराखेका हुन्।
त्यसरी बसेका छौँ।
अब खानु पिउनु के खाने के पिउने त औसान छैन पौसान छैन।
आफूले बाँच्नको लागि उहाँ खालि ज्यान मात्रै जोगाउनको लागि यहाँ हुनुहुन्छ। खानको लागि छक्कल बासा एकदम साँझ बिहान टार्नको लागि हम्मे हम्मे भइराखेको छ। कसैसँग हात थाप्नु परेको स्थिति छ, किनभने मैले भोलिको दिनमा यो खानुपर्छ, पर्सिको दिनमा यो मेरा केटाकेटीलाई लाला बालालाई यो खिलाउनुपर्छ अथवा मैले यो पकाएर खुवाउनुपर्छ भन्ने सबै उहाँको जुन पूर्व तयारी थियो, खाद्यान्नका सामग्रीहरू थिए, ओढ्ने ओछ्याने थिए, सबै आफ्ना लुगा कपडाहरू थिए, अहिले केही पनि छैन। सबै बस्ती जोखिम र त्यो घटना भइसकेभन्दा पछाडि एकदम पागलपन उहाँहरूमा छ। आफ्नो ज्यान मात्रै जोगाइराख्नको लागि यहाँ बस्नु भएको छ। त्यो पनि वडा नागरिक सचेतना केन्द्रको घरमा। यो विषयमा जानकारी लिनको लागि तपेन्द्र नेपालीलाई सँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ आफै यो घरमा बसिराख्नु भएको छ। के छ तपाईँको यहाँ पुरै देखिराखेको छ, यहाँ तलबाट चाहिँ पानी आउँछ, बाहिरबाट विभिन्न विषादी वस्तुहरूले टोक्न सक्छन् लगायतका समस्या छन्, ओढ्ने ओछ्याने पनि छैन, अझै झुल्ला पनि चाहिन्थ्यो, यहाँ सबै कुराहरू अप्ठ्यारो छ। के कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
एकदम गाह्रो छ। व्यवस्था के गर्ने त सर, एकदम गाह्रो छ। उड्ने ओछ्याउने यो हजुरले भिडियोमा लिएको छ यही हो, एउटा यो फाटो फाटो यो पाल छ।
हजुर हजुर।
अनि अब यो यहाँको तलको स्थिति एक चिसो छ सर, असाध्यै चिसो छ। साना बाला नाबालक केटाकेटी छन्, यिनी एकदम राति चिच्याउँछन्, चिसो भयो भन्छन्, के गर्ने? अहिलेसम्म कुनै निकाय आएर तिमीले के पाए अथवा स्थानीय सरकार भएर हुन्छ कि वडा सरकार भएर हुन्छ कि नगरपालिका हुन्छ कि त्यो कोही मान्छे आएर अहिले तिमी के अवस्थामा छौ, के खाइरहेका छौ, तिमी कसरी बसिरहेको छौ भन्ने पनि यहाँ कुनै मान्छे पनि आएको छैन।
अहिलेसम्म कसैले यो अपडेट बुझ्नको लागि अथवा सहयोग गर्ने राहत दिने उद्देश्यले भनौँ कोही पनि व्यक्ति, स्थानीय सरकारको प्रमुख अर्थात् नगर सरकारको प्रमुख लगायत कुनै पनि व्यक्तित्वहरू यहाँ आउनुभएको छैन।
छैन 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 छैन।
अनि उहाँहरूलाई मैले मेरो यो अवस्था छ, मलाई एकदम अप्ठ्यारो छ, मलाई चाहिँ मेरो स्थिति यो छ भनेर तपाईँले कुनै निकाय धाउनु भएको छ अहिले?
अहिलेसम्म अब त्यो हामी त्यो कार्यमै थियौँ, यताउता फुर्सद पनि थिएन।
हजुर हजुर
अब बेलीमा हामी त्यहाँ जुठाबाट उम्क्यौँ, अब भएपछि अब अहिले फुर्सदै छैन।
हजुर
अब के जाने, यी केटाकेटी कहाँ छोड्ने, उहाँ जाउँ भनेपछि यहाँ केटाकेटी चिच्याउँछन्, रुन्छन् रात, अब समस्या छ, एकदम गाह्रो छ सर।
हजुर।
ढाँकुको ठाउँको रोड भयो, यस्तो अवस्था छ रोडमा। यो पुरै चाहिँ ढुङ्गा ठुलो ठुलो आएर खोला रोडहरू यस्तो अवस्था छ। यो पनि तत्काल स्थानीय सरकारले हेर्नुपर्ने देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी लाइभ रिपोर्टिङ गर्नका लागि हाम्रो टिम ढाँकु कमजा नगरपालिका वडा नम्बर 8 ढाँकुतर्फ जाँदैछ। हामीले डुङ्गलाको रिपोर्टिङ अनि ढाँकुको रिपोर्टिङ आज गर्दैछौँ। यहाँको क्षतिको स्थिति, वस्तुस्थिति र यहाँको वर्तमान अवस्था के छ, बाढी पहिरो प्रभावितहरूको आवाज पनि राखिरहेका छौँ। यो दृश्य तपाईँले देखिराख्नु भएको छ कमलबजार नगरपालिका वडा नम्बर 8 ढाँकुको हो र यो चाकागढा नजिकै रहेको यो टोलमा भाद्र 31 गते राति अविरल परेको वर्षाले यो पहिरो आएर माथि यो घरका केही क्षति भएको छ। धन्न भगवानको कृपा भन्नुपर्छ, त्यहाँ सुतेका केही नागरिकहरू चाहिँ जोगिन सफल हुनुभयो, तर त्यहाँ गोठका गोरु लगायत त्यहीँभित्र छन् अहिले पनि। यो पहिरो सबभन्दा ठुलो पहिरो छ, हेर्नुहोस् माथिबाट आएको छ, यत्रो यत्रो रुख बगाएर ल्याएको छ। यो पहिरोको स्थलगत रिपोर्टिङ गर्न हामी त्यहाँ जाँदैछौँ।
दर्शक महानुभावहरू, आज हामी अछामको कमलबजार नगरपालिकाको वार्ड नम्बर 8 मा अघि डुङ्गालातिर टोल भनिन्थ्यो त्यसलाई, यो चाहिँ ढाँकु टोल भनेर भन्छ, चाकेगढा भन्छ तल। यहाँ चाहिँ नजिकैको यो आउँसे कामीको घरमा अविरल वर्षाका कारण घर भत्किएको छ, माथिबाट ठुलो पहिरो आएको छ, यहाँ नाली बाली लगाएको मकै बाली नष्ट बनाएको छ। दर्जनौँ मान्छेका चाहिँ विभिन्न खेतीयोग्य जग्गाहरू पुरै मासिदिएको छ, पुरै ढुङ्गा मुढा गएर एकदम अप्ठ्यारोलाई ढाकिदिने खेतीयोग्य जमिनलाई यो खेती यहाँनिर गर्न आवश्यक के अरे यो यहाँनिर छ भन्न समेत पनि थाहा नभएको अवस्था, एकदम अन्यल अवस्था बनाइरहेको छ। र आउँसे विकको घर भत्किएको छ। हामी त्यो रिपोर्टिङ गर्ने क्रममा तपाईँलाई देखाउने क्रममा यहाँ जाँदैछु। हेर्नुहोस्, यी माथिबाट ल्याएका यी पुरा बाँस खरेजका रुखहरू यहाँ लिएर यहाँ राखिएको छ। यो खेतीयोग्य जग्गा हो। अनि यहाँ चाहिँ माथिबाट ठुलो पहिरो आएको छ। धन्न त्यो घरका मान्छे ज्यान बचाउन चाहिँ सफल भयो भनौँ, अनि उहाँको बाँच्ने लहना भनौँ, अझै भन्ने हो भने ईश्वरले यहाँनिर चाहिँ दाहिना भएकै हुन् जस्तो मलाई लाग्छ, किनभने यहाँ ठुलै क्षति भएको छ। माथिबाट रुख पहिरो आएका छन्, विभिन्न घरमा चाहिँ जोखिम। यो धन्न यो घरमा कसरी आफ्नो यहाँ राति सुतिराखेका तीनजना मान्छेले अथवा तीनजना व्यक्तिले चाहिँ ज्यान बचाउन सफल भएका छन्। अनि यो आउँसे विकको घर हो। यहाँ सबै खेतीयोग्य जग्गा जमिनहरू मासिएको छ। यो मकैबारी मकै लगाएको मकै यो सबै यो नष्ट बनाएको छ र घर भत्किएको छ। यो घरमा अझै पनि हामीले जानकारी पाएका छौँ एक हल गोरु यहाँभित्र ढाकिएको छ, यसको उद्धार गर्न सकिराखेको अवस्था छैन। अनि यो घरमा ठ्याक्कै माथि यो कोठामा तपाईँ देख्न सक्नुहुन्छ, ऊ त्यो कोठामा मान्छे सुतेका थिए र यो पहिरो जाँदा पनि उनीहरूलाई कुनै पनि खालको त्यस्तो जानकारी नभएको र उनीहरू बिहान उठ्दै गर्दा बिहान यतापट्टिको साइड यो सबै देख्न सक्नुहुन्छ, यो साइड सबै भत्किसकेको र त्यतापट्टि ऊ त्यो देखिराख्नु भएको छ, त्यो ढोकाबाट मान्छे जीवितै सकुशल बाहिर बिहानपट्टि बाहिर आएर तपाईँ मेरो घर भत्कियो भनेर त्यतिसम्म पनि भयो। र यहाँ तत्कालको अवस्थामा तपाईँलाई म जानकारी गराउँ, यहाँ एक हल गोरु यहाँभित्र चाहिँ यो ढाकिएको छ, पुरिएको छ। यो पहिरोको कारण ठुलै क्षति भएको छ भनौँ। बसिराखेका घरभित्रका मान्छेहरू ज्यान बचाउन सफल भए। अनि यो एकदम दर्जना एकदम दुःखदायी अवस्थामा छौँ हामी। यहाँतिर योतिर यो घरमा चाहिँ यो साइडको कोठामा चाहिँ केही पनि भएर रहेनछ, त्यहाँभित्र जस्ताको तस्तै छ। यो घरमा यहाँपट्टि एकल गोरु बाँधिएको रहेछ गोठमा तल, अनि त्यो अहिले चाहिँ पूर्ण रूपमा यहाँ तलै छ। त्यसको सकुशल उद्धार गर्ने कुरा त रहेन, तर मरेको लासलाई पनि हामीले उद्धार गर्न सकेका छैनौँ। हेर्नुहोस् कतिसम्मको दुःखदायी कुरा हो, कतिसम्मको एकदम दुःख र पीडा छ यो कुरामा तपाईँलाई जानकारी गराएछौँ। यहाँ हामी कसैको भनाइ लिनेछौँ। हामी रिपोर्टिङ गर्ने क्रममा अथवा यहाँको क्षति भएको थियो आउँसे विक होइन, उहाँको घरमा पुगेका छौँ र अहिले हेर्दै गर्दा पूर्ण रूपमा क्षति भइसकेको छ। यहाँका यो घरका प्रत्यक्षदर्शी भनौँ अथवा यो घरमा घर भत्किँदै गर्दा भित्र सुतेको अवस्थामा हुनुहुन्थ्यो उहाँ नानी बाबुहरू चाहिँ। तिम्रो नाम के हो?
मेरो नाम दिलीप विक।
दिलीप विक। अनि त्यो के कसरी गएको थियो पहिरो? तिमी त्यहाँभित्र सुतेको थियो अथवा के थियो, कसरी गएको थियो पहिरो?
अनि बहिनीहरू सुतेकी थिए, म यता इन्डिया गएको थिएँ। अनि बहिनीहरू सुते रहेछन्, अनि राति आएको रहेछ।
दर्शक महानुभावहरू, हामीलाई यहाँको जे जे जति जानकारी भएको थियो उक्त जानकारी हामीले तपाईँको माझ जे जति क्षति भएको छ तपाईँको माझ यहीँ घटनास्थल अर्थात् यो पहिरो गएको ठाउँमा उपस्थित भएर यहाँको वस्तुस्थिति देखाइसकेका छौँ। यो स्थिति भइरहँदाखेरि पनि यहाँको सरकारले के कति गर्न सकेको छ भनेर हामीले अभिव्यक्ति लिएको थियौँ। सरकारले तत्काल कुनै पनि पहल गर्न सकिराखेको छैन, किनभने आगामी दिनमा यहाँको बस्ती उठाउने कुराहरूमा यो बस्ती नै जोखिम छ। यहाँको विषयमा जे जति पहिरो गएको छ यो विषयमा हामीले ठुलो प्लान गर्न सक्नुपर्छ, गर्नुपर्छ भन्ने अभिव्यक्ति उहाँले पनि राख्नुपर्छ। स्थानीय नजिकको सरकार भएको कारण उहाँले पनि उहाँको ध्यान यहाँप्रति जान आवश्यक छ। यसै गरी नगर सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घको सरकारले विभिन्न यो खेतीयोग्य जग्गा क्षति भएको छ, खाउँ खाउँ लाउँ लाउँ भन्ने चाहिँ उमेरमा कतिपय मान्छेले ज्यान गुमाउनु परेको छ, साना लालबालाहरू मरिराखेका अवस्था छन्, उहाँको जीवन तहस नहस भएको छ। यहाँको यो घर औँसे बिकको घरमा रिपोर्टिङ गरिरहँदाखेरि यो मरेको अवस्थामा पनि यहाँभित्र एक हल गोरु चाहिँ यहाँभित्र मरेको अवस्थामा छ। यो विषय तपाईँलाई देखिसकेपछि यहाँका यस्ता यो मात्र एउटा उदाहरणीय हो। अछामका विभिन्न ठाउँमा महात गाउँपालिका, ढकारी गाउँपालिका लगायत कमलजा नगरपालिका विभिन्न ठाउँमा अविरल वर्षाको कारण तपाईँको अविरल वर्षाको कारणकै कारण त्यो तपाईँको जुन पहिरो गएर जुन ज्यान गुमाउनु भएको त यहाँको विषयवस्तु देखाइसकेपछि आगामी दिनमा अरू जुन हामी घटनास्थलमा ज्यान गुमाउनु भएको थियो उहाँको पनि हामीलाई उहाँको विषयवस्तु हामीले अपडेट गराउनेछौँ। यो विषय तपाईँले देखिसकेपछि हामी यो त एउटा उदाहरण मात्रै हो, अरू हरेक ठाउँमा चाहिँ पहिरो गएको छ, हरेक ठाउँमा क्षति भएको छ, कसैले काट्ने लागेको धान बाली क्षति भएको छ, कसैले काटेको अवस्थामा धान बाली क्षति भएको छ, मान्छेलाई ज्यान जोगाउन के खाउँ के खाउँ के लाउँ भन्ने अवस्थामा छन्। यो विषयमा स्थानीय सरकारको ध्यान जाओस्। उहाँ चाहिँ घरमा हुनुहुन्न थियो अघि अपडेट गराउने बेलामा, अनि गोरु चराउँदै जङ्गलतिर अलि घरभन्दा यता भत्किएको घरभन्दा यताको जङ्गलमा हुनुहुन्थ्यो र उहाँको पनि छोटो अभिव्यक्ति लिउँ भनेर हामीलाई उहाँलाई सम्पर्कमा ल्याएका छौँ। तिम्रो नाम के हो नानी?
चाँदनी कामी।
चाँदनी कामी है। अनि तिमीलाई कतिवटा दिदीबहिनी छन् अहिले? आमा बुवा कहाँ छन्? हामीले सुनेको त आमा बुवा इन्डियातिर जानुभएको छ भन्ने सुन्यो हो।
दुई बहिनी दुई भाइ।
दुई बहिनी दुई भाइ। अनि आमा बुवा कहाँ हुनुहुन्छ अहिले?
बम्बई।
बम्बई। त्यो घर लगाउनुको लागि घर बनाएर मैले मेरो बालबच्चालाई सेभ गर्नुपर्छ अथवा त्यो सुरक्षित वासस्थान बनाउनुपर्छ भनेर उहाँलाई चाहिँ त्यो घर बनाउनु भयो। तर बनाएकै कारण, ऋण लागेकै कारण अथवा खर्च भएकै कारण उहाँ चाहिँ इन्डियामा जानुभयो। दुःखको कुरा, एकदम विडम्बना, यो घर नै रहेन, भत्केर पुरै न एकदम भत्केर पुरै माथिबाट पहिरो आएर एकदम दयनीय अवस्था भयो। औँसे विककी छोरी हुन् उहाँ चाहिँ। उहाँको छोटो अभिव्यक्ति लिनको लागि हामी आएका हौँ। खासमा कति क्लास पढ्छौ तिमी?
5।
अनि त्यो घरमा पहिरो जाँदाखेरि तिमी त्यहाँभित्र सुतेकै थियौ?
सुतेको थियौँ।
अनि कसले भन्यो त तिमी यो घर चाहिँ भत्कियो, तिमीलाई ज्यान जोगाउनुपर्छ भनेर तिमीले त्यहाँबाट उद्धार अर्थात् त्यो बाहिर आउने काम कसले गर्यो?
ठुलो बुवाले।
ठुलो बुवा घरमै हुनुहुन्थ्यो? ठुलो बुवाले भन्दाखेरि तिमीलाई थाहा थियो कि नै थियो?
11 यहाँ तल ठुलो बुवा चाहिँ।
तिमी त्यो पहिरो जाने बेला त्यहाँभित्र सुतेकै थियौ?
सुतेको थियो।
तिमीलाई थाहा भएन?
अनि के त्यहाँभित्र के के हामीले त सुन्यौँ, एक घर त्यो घरभित्र भतिएको घरमा चाहिँ त्यो पहिरोको घरमा चाहिँ एक हल गोरु त्यहाँभित्रै ढाकिएको अवस्थामा छ, पुरेको अवस्थामा छ भन्ने छ। अरू के के क्षति भयो त्यो त्यहाँभित्र कोठाभित्र के के मानेको थिए?
बल्ल
बल्ल मात्रै मानेको थिए। अहिले त्यो पुरै बल्ल त्यहाँभित्र निकालेको छ नि, त्यहाँभित्रै छ। के भन्नुहुन्छ आमा बुवा त एकदम कुरा गर्नुभयो किन आमा बुवासँग? को छ अरू त्यहाँ जस्तो अर्को मान्छेको अभिभावक छ, ठुलो मान्छे अरू छन्?
छन्।
दर्शकवृन्द, उहाँको एकदम पीडा छ, एकदमै सानी नानी खासमा अब एकदम त्यही पीडाले पनि होला बोल्न सक्नुभएको छैन। दर्शक महानुभावहरू, यो टोललाई पितरगढा टोल भन्छ। त्यसै दिन अविरल वर्षाका कारण भाद्र 31 गते यो माथि कमल बजारदेखि चौकीगढा जाने उता डुङ्गाला जाने रोड थियो, त्यो रोडबाट माथिबाट पहिरो आएर यो खेतीयोग्य जग्गा, यो पितरगढा भन्ने टोल भन्छ यसलाई, अनि यो कमलबजार नगरपालिकाको वार्ड नम्बर 8 हो। अनि यो खेतीयोग्य जग्गा सबै मासिएको छ। खेतीयोग्य जग्गाहरू पुरै लगाएको मकैको बाली भनौँ, भटमास, विभिन्न चाहिँ यो खेती तपाईँ खेती गरिराखेका थिए, धान पनि छ, कोदो पनि रहेछ। अनि त्यो सबै माथिबाट पहिरो आएर यहाँ ठुलो क्षति भएको छ। किसानले पाक्दै गरेको जुन खेतीबाली थियो, यो बालीबाट आफ्नो खाद्य सानसाना बालबच्चा लगायत वृद्धहरूलाई सबैलाई चाहिँ अब खाना यो पाक्दै गरेको छ भनेर एउटा खानाको मुख्य माध्यममा रहेको मुख्य खाद्यान्नको चाहिँ यही थियो। यो नै यसरी बगाइसकेपछि अहिले उहाँहरूको बेजोग स्थिति छ। प्रत्यक्षदर्शी यही टोलको त्यो दिनको प्रत्यक्षदर्शी र उहाँको जग्गा पनि तपाईँको जग्गा पनि हो, स्थानीय तपेन्द्र विष्ट हाम्रो सम्पर्कमा हुनुहुन्छ, भनौँ न प्रत्यक्ष संवादमा हुनुहुन्छ।
हजुर,
के कसरी पहिरो गएको थियो सर? के सामान्यतया तपाईँले हामीले सुन्नमा आएको छ यहाँनिर पशु चौपायाहरू पनि थियो, त्यहाँको सकुशल उद्धार भयो भन्ने छ। अनि के कसरी पहिरो गएको थियो, कहाँबाट कसरी भयो थियो, के छ तपाईँको अनुभव त्यो दिनको बताइदिनुहोस् न।
यो पहिरो भाद्र 31 गते राति 3 बजे 3:30 बजेतिर गएको पहिरो हो।
हजुर
अनि यहाँ भैँसीहरू थिए, अनि भैँसीलाई हामीले साँझतिर उद्धार गऱ्यौँ।
हजुर, लगभग कति बजे चाहिँ यो पहिरो गएको थियो र तपाईँलाई चाहिँ यो पहिरो गएको छ, अब मैले तिमी पशु चौपायाको उद्धार गर्नुपर्छ भनेर त्यो कति बजेको समय यसो ठ्याक्कै के थाहा छ?
यो हामीले पशु चौपायाको उद्धार हामीले साँझ नै गरिसकेका थियौँ। भारी वर्षा आएको थियो, त्यसैले साँझ नै गरिसकेका थियौँ।
हजुर हजुर,
अनि यो पहिरो खास आएको राति 3 बजेर लगभग त्यही 30 मिनट्समा गएको थियो।
गएको थियो। अनि अहिले यो देख्न सकिन्छ खेतीयोग्य जग्गा सबै यहाँ भाँसिएको छ, सबै खेती मिचिएका छन्। अहिले यहाँनिर यो खेतीयोग्य जग्गा भनेर पत्याउन सक्ने स्थिति छैन, पत्याउन सक्ने अथवा छुट्याउन सक्ने स्थिति छैन।
छुट्याउनै गाह्रो छ, छुट्याउन गाह्रो छ।
अनि त्यो अरू के क्षति भएको सर? अरू पशु चौपायाहरूको क्षति भएको सामान्यतया क्षति त भइरहेछ, तर यो ठुलो क्षति हो। यसमा अरू पनि यो जुन जग्गा छ नि खेतीयोग्य जग्गा, योभन्दा अरू के क्षति भएको जस्तो यो विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
यो खेती त अब थुप्रै नाश भइहाल्यो।
हजुर
योभन्दा अरू चाहिँ मेरो नजिकै यहाँ राख्या हलो थियो, गत वर्ष नै 5-6 हजार ल्याएको थियो हलो।
हजुर, ए हजुर हजुर हजुर,
अनि बाउसाहरू पुरिए। अनि यहाँ हाम्रो खाने अब यहीँ पितरगढामा खानेपानीको त्यति राम्रो उचित कुनै व्यवस्थै छैन।
व्यवस्था छैन। हजुर
अनि हाम्रो एउटै कुवा थियो, कुवा नै त्यो साँझ नै पहिरोले पुरै पुरिदियो।
हजुर, अब यो ठुलो पहिरो छ, यसमा पुरिएर गयो।
अनि अहिले यो सबभन्दा हामीलाई खाने पानी अनि यत्रो यो खेतीयोग्य जमिन सबै बगरमा परिणत भएको छ।
हजुर हजुर हजुर,
त्यसैले अलिक गाह्रो छ एकदम।
एकदमै स्थानीय सरकार अथवा प्रदेश सरकार, यहाँको स्थानीय सरकारले कुनै मापदण्ड बनाएर चाहिँ आगामी दिनमा हेर्नु पनि पर्छ। तत्कालले मेरो एउटा सरकारले अथवा यो नगर सरकारले यो व्यवस्था गरिदिएको भए भन्ने के लाग्छ तपाईँलाई? त्यो विषयमा तत्कालको समस्या के छ प्रश्न पारिदिनुहोस्।
तत्कालको व्यवस्था के गरिदिनु पर्यो भन्दाखेरि वडा सरकार, स्थानीय तह र प्रदेश सरकारले यहाँको क्षतिपूर्तिको सङ्कलन गरिकन के कति जग्गाको लगाएको अन्न बाली छ नि त्यसको कति नाश भएको छ त्यो अनुसारको राहत वितरण गरिदिएको भए अझ राम्रो हुन्थ्यो होइन।
हजुर, राम्रो हुन्थ्यो भन्ने तपाईँको अपेक्षा छ, तपाईँको आश छ।
हो, आश छ।
अनि ठ्याक्कै यो जुन छ देखिराखेको पहिरो देखिराखेको छ, यसमा कति घरदुरीका यो खेतीयोग्य जग्गा बगायो अथवा यो चाहिँ पुर्यो, यस विषयमा पनि प्रश्न पारिदिनुहोस् सर।
यो पहिरोले लगभग भन्दाखेरि
तपाईँ लगायत।
म लगायत 8-9 जनाको खेती चाहिँ पुर्या छ।
हजुर,
यसमा लगभग यो रोपनीमा भन्दाखेरि केही नभए पनि 20-22 रोपनी चाहिँ जग्गा छ।
जग्गा छ।
यहाँदेखि माथिसम्म यो तली स्कुल ढाँको जाल्पादेखिको स्कुलको यता छेउदेखि यो माथि यो स्मार्टको टावर छ नि, त्यहाँदेखि सबै यो पहिरो गएको कारणले गर्दा माथिदेखि यो पुरै क्षति भएको छ।
हजुर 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 हजुर
यो कमल बजारदेखि जाल्पादेवी जाने बाटो छ नि, यो विद्यार्थीका लागि एउटा असहज भएको छ।
हजुर
दिउँसै पनि माथिदेखि पहिरो आउने, ढुङ्गा खसिरहने, विद्यार्थी त हट्न नि एकदम असहज भएको छ होइन।
अप्ठ्यारो।
अनि एउटा बाटो नै थियो, गाडी गुड्ने बाटो थियो हाम्रो, अनि त्यहाँको नि सबै बाटो नै लगिसक्यो होइन।
हजुर, दर्शक महानुभावहरू, यो रिपोर्टिङ गराइरहँदाखेरि तपाईँले परिदृश्य देखाइरहँदाखेरि यो बाटो जुन तपाईँले देखिराख्नु भएको छ, यहाँ माथि बजारकोबाट विद्यार्थीहरू आउने र त्यो ढाकु जालपादेवी उच्च माध्यमिक विद्यालय छ तल, अलिक तल छ, यहाँबाट समथिङ आधा घन्टा लाग्छ।
अनि मेन आधा घन्टा।
त्यहाँ जानको लागि यो चाहिँ बाटो अवरुद्ध छ। यसको विषयमा पनि अब यो पहल गर्न तत्काल कुनै पहल गर्न आवश्यक छ। यो विषयमा स्थानीय सरकारको ध्यान आकर्षण होस्। यसै गरी हाम्रो यस प्रत्यक्ष कुराकानी गर्ने क्रममा अर्का स्थानीय हुनुहुन्छ बजिर सिंह विष्ट। अनि तपाईँको पनि यहाँ जग्गा गएको छ?
मेरो नाम बजेश होइन। यो जग्गा तपाईँको बर्खादेखि मैले यहाँ गोरु बाँधेका थिएँ, भैँसी बाँधेका थिएँ होइन।
हजुर
बाँधिसकेपछि नि अब त्यही 31 गते राति भीषण वर्षा आइसकेपछि मैले हुँदैन, अब गोरुलाई घर लिनु पर्यो भनेर घर लिइराखेँ।
हजुर हजुर।
घर लिइसकेपछि राति पहिरो आयो। पहिरो आइसकेपछि नि यहाँ कोही मान्छे आएर कहीको कति जग्गा गए, कसरी गए, कति खेतीपाती गए भनेर अझसम्म पनि कसलाई चासो दिएन। मैले चौकीमा पनि निवेदन गरेँ, वडामा पनि सिफारिस गरेको छ होइन।
यत्रो क्षति भइरहँदाखेरि पनि यत्रो खेतीयोग्य जग्गा सबै मासिएको छ, सबै खेतीपातीहरू सबै चाहिँ नष्ट रूप पुरै पूर्ण रूपमा नष्ट भइसकेको छ। अनि यसको क्षति जो भएको छ, यो क्षतिको विवरण लिनको लागि अथवा यतिसम्म क्षति भएको छ भनेर कोही इलाका प्रहरी कार्यालयको टोली अर्थात् वडा स्थानीय सरकारको टोली अथवा कोही पनि बाहिरको त्यो त्यस्तो जिम्मेवारी कोही त्यस्तो व्यक्तित्व आएर यहाँको तपाईँसँग प्रत्यक्ष रूपमा केही कुराकानी गर्न अथवा केही रिपोर्ट लिएको छ?
नै कसले पनि रिपोर्ट लिएको छैन। मैले भने तपाईँको वडाको सिफारिस भएपछि नि जे वडाबाट हुन्छ त्यही भने मैले वडामा पनि सिफारिस दिएको छु, इलाका प्रहरी कार्यालयमा पनि सिफारिस दिएको छौँ।
हजुर
अघि पछि चुनावकी बेला यताउता आउँछन्, गडाइमा भेट्छन्, ल हामीलाई भोट हाल्नुहोस्, भोलि तपाईँका समस्या के हुन् समाधान गर्छौँ भन्छन्।
हजुर।
यस्तो पीडित भएको अवस्थामा यसरी बाढीले कति खेतीयोग्य जग्गा नष्ट बनायो अनि के के क्षति भइराख्यो।
जग्गा नष्ट बनायो। हजुर
मेरो हलो लिएको छ, जुवाली लिएको छ, दुईवटा बाउसा लिएका छन्, अनि धेरै पूर्ण रूपमा यो खानेपानीका पाइपहरू काटिएका छन्।
हजुर। अरू लगायत अरू सामग्री पनि यहाँ चाहिँ पूर्ण रूपमा पाइप, खानेपानीको पाइप पनि यहाँ चाहिँ क्षति भएको रहेछ। हजुर,
अनि मकै मैले 4 दिनसम्म भाँचेको थिएन, त्यो रहेको मकै कोही आएर हेरिदिन्छन् कि पूर्ण रूपमा नष्ट भइसकेको छ।
त्यो पनि पूर्ण रूपमा नष्ट भइसकेको छ। हजुर।
भइसकेपछि तपाईँको तली खालदेखि चैतको वैशाखको महिना यहाँ खाउँ भने पानी हुँदैन, एउटै खाल थियो त्यसैमा पनि अनि गोरु भैँसा बसेर पानी खाने खाल पनि त्यो पनि नष्ट गरिदियो। हाम्रो एउटा कुवा थियो, त्यो कुवा पनि लिइसक्यो। यो
अझै अर्को ठुलो समस्या त तपाईँको जुन खानेपानी रहेछ, त्यो खानेपानीको मुहान पूर्ण रूपमा त्यसलाई चाहिँ पुरिसकेको अवस्था छ।
खानेपानी
खानेपानीबाट एकदम त खानेपानीको तपाईँले धेरै समस्या छ। तत्काल यो विषयमा पनि सोच्नु जरुरी छ। आफ्नो पीडा पोख्दै हुनुहुन्छ। यो अविरल वर्षाका कारण यत्रो ठुलो क्षति भइसकेपछि हाम्रो सम्पर्कमा अहिले कुराकानी गर्नको लागि अथवा गुनासो पोख्नको लागि देवकला विष्ट हुनुहुन्छ। अनि तपाईँको पनि जग्गा थियो अरे, अनि सबै क्षति भयो नि त, अब के खानुहुन्छ, के बालबच्चालाई दिनुहुन्छ, तनाव त भयो नि त, चिन्ता त भयो।
समस्या छ। अब के खाने हुन् क्या देऊ भनिकन अहिलेसम्म अब खाना पनि खाएको छैन कसलै न।
हजुर
राति यस्तै आयो, गोरु बाच्छा डुबे पानीमा, खाउँ भने पानी छैन, साह्रै समस्या छ।
हजुर
कहाँ जाउँ कता जाउँ भन्ने भएका छौँ।
हजुर
घोगा धान कोदे भट्ट केही पनि छैनन्, सब लैगयो।
हजुर।
अहिले घरमा धारमा मात्रै राखेको छ, घर पनि लिइसकेको थियो,
धन्न घर पनि जाने थियो, यत्रो अविरल पुरै पहिरो गएको छ।
घर पनि जान्थ्यो, थोक्काइ बचेको छु।
यो यहाँनिर हाम्रो यो जग्गा थियो भन्ने स्थिति पनि छैन अहिले।
बच्चा बच्ची कसरी पाल्ने
अनि अरू एउटाको नालीबाली जो छ यो पनि सबै पूर्ण रूपमा नष्ट भइसकेको छ। के भन्नुहुन्छ त?
भइसक्यो।
स्थानीय सरकार पनि छ, हामी प्रदेश सरकार पनि छ, सहयोग गर्ने हाम्रा माथिल्ला स्थानीय तहहरू छन्, अनि उहाँहरूलाई के भन्नुहुन्छ त? नेताहरूलाई अथवा यहाँको जो वडा अध्यक्षलाई, मेयरलाई के भन्नुहुन्छ त?
के हुनुहुन्छ, हामी केटाकेटी कसरी पालु, केही दिनु भने अरे चाहिँ अब अहिले कोही केही हेर्दैन हाम्रा, अब समस्या छ। केटाकेटी ती भोट हाल्ने बेला मात्रै भन्नाछन्,
अहिलेसम्म यो क्षति भएको विवरण तपाईँसँग कोही बुझ्नको लागि तपाईँसँग यसो यसो कति क्षति भयो, के कति क्षति भयो, खाद्यान्न कति क्षति भयो, यो तपाईँको जुन छ नि यो नाली बाली जो छ नि यो मकै बाली यो पनि कति क्षति भयो भनेर कसैले बुझ्न आउनुभयो कि नै?
कोही आएकै छैनन् अहिलेसम्म।
2079 मङ्सिर 4 गते चुनाव हुने भनिएको छ प्रदेश र प्रतिनिधि सभाको। अब नेताहरू चुनावमा भोट माग्न त आउँछन्, अब उहाँहरूलाई कसैलाई सभासद बनाउनको लागि, मलाई सभासद बनाउनको लागि तपाईँले एक सहयोग गरिदिनु, तपाईँको म एक मतले मेरो चाहिँ म सभासद हुन सक्छु र भएपछि यो सहयोग गर्न सक्छु भन्नुहुन्छ होला। के भन्नुहुन्छ उहाँहरूलाई? अब त टिकट दिएर उहाँहरूलाई जिताउनु त हुन्छ होला। फेरि
अनि दिँदैन अब टिकट, दिएन यसो भएछ हेरेकै छैन।
तपाईँले टिकट दिनु भएन भने उहाँहरू त सांसद हुनुहुन्न, मन्त्री हुनुहुन्न, अनि उहाँहरूलाई त अप्ठ्यारो भयो नि त, अन्यायमा पार्नु भयो नि त तपाईँले।
हाम्रा गाउँ हेर्दैन कोही, यस्तो भएछ यो कसरी केटाकेटी कसरी कामदान खाना खाएको छैनन् कसलै न। यसरी उही रातै भुइँसो लिएर घर उसरी बचेका हुन् मान्छे।
हजुर, एकदम पीडा छ। जे होस् अब तत्कालको भनेको तपाईँलाई खाद्यान्नको समस्या छ अनि खानेपानीको मुहान पनि सबै लगिसकेको रहेछ।
एकदम पीडा, साह्रो समस्या छ।
त्यो विषयमा खानेपानीको समस्या भन्न चाहनुहुन्छ?
के छैन। खानेपानीको पनि समस्या छ, पानी छैन, बच्चा बच्ची यसरी गरेर केही छैन, सब लैगयो खेतीपाती यसरी।
हजुर, कुराकानी र जानकारीको लागि तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, यो परिदृश्य देखाउँदै गर्दाखेरि माथिबाट आएको पहिरोले गर्दा यहाँ सबै खेतीयोग्य जग्गा नष्ट बनाइसकेको छ, पूर्ण रूपमा क्षति भइसकेको छ। अब मान्छेले लगाएका पाक्दै गरेको मकै बाली गएको छ अनि त्यहाँ तपाईँको हरेक धन्न मान्छेले ज्यान बचाउन सफल भए। यहाँको त्यो परिदृश्य देख्न सक्नुहुन्छ, पुरै खेतीयोग्य जग्गा पूर्ण रूपमा नष्ट भइसकेको छ, पूर्ण रूपमा क्षति भइसकेको छ। हामीले खेती लगाउने जग्गा यो हो भनेर ठम्ब्याउन सक्ने स्थिति छैन। तपाईँ देख्न सक्नुहुन्छ ठुलो क्षति भएको छ, पूर्ण रूपमा क्षति भइसकेको छ। योपट्टि स्थानीय सरकार, प्रदेश सरकार, तत्कालीन हाम्रो कुनै पनि सङ्घ संस्था, तपाईँको इलाका प्रहरी कार्यालयलाई पनि म यसै भिडियोबाट निवेदन गर्न चाहन्छु, तपाईँ इलाका प्रहरी कार्यालयको टोली आएर यहाँको तत्कालको क्षतिको विवरण यसरी यसरी भइरहेको छ, यतिसम्म क्षति भएको छ भनेर बुझ्न र यहाँको रिपोर्टिङ गर्न आवश्यक छ। यस्तै परिदृश्यले गर्दा अहिले मान्छेलाई के खाउँ के लाउँ, हामीले लगाएको जुन मकै बाली थियो, मुख्य हाम्रो खाने अन्न नै यही थियो, अहिले पूर्ण रूपमा त्यो नष्ट भइसकेको छ भनेर सबैको तपाईँ स्थानीयको गुनासो तपाईँले सुनिसक्नु भएको छ। आगामी दिनमा तपाईँहरू चुनावको बेलामा म नेताहरूलाई पनि यसै भिडियोबाट अनुरोध र उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु कि आगामी दिनमा तपाईँको चुनाव हुने क्रममा आउनुहुन्छ, जनताका घर घर दैलोमा आउनुहुन्छ, कसैलाई त्यो बारीमा भेट्नुहुन्छ, कसैलाई चाहिँ भैँसी चराउने त्यो जङ्गलमा भेट्नुहुन्छ र हामी आग्रह गर्नुहुन्छ मलाई भोट दिनुहोस्, मलाई मत दिनुहोस्, मैले मत दिएपछि म यसो यसो हुन्छु, म सांसद हुन्छु, म चाहिँ एउटा अध्यक्ष हुन्छु अथवा फलानु फलानु जे जे मेयर उपमेयर हुन्छु, त्यसभन्दा पछाडि तपाईँलाई यो दिन्छु, विभिन्न खालका आश देखाउँथे, तर ती आशमा मात्रै उहाँहरूको इच्छा अहिले इच्छा आकाङ्क्षाको हत्या गर्नुभएको छ। यो विषयमा स्थानीय सरकार लगायत सबैको ध्यान आकर्षण हुन जरुरी छ। दर्शक महानुभावहरू, हामी अछाम कमलबजार नगरपालिका वार्ड नम्बर 8 को वस्तुस्थिति अथवा यहाँको के कति क्षति भएको छ अनि यहाँको वस्तुस्थिति के छ अनि यहाँका जुन पहिरोमा जोखिम घरहरूलाई कसरी व्यवस्थापन गरिएको छ, के छ उहाँको स्थिति भनेर बुझ्नको लागि आएका थियौँ। हामीले अघि सबै अपडेट गराइराखेका छौँ। यहाँको स्थानीय सरकारका वडा सरकारका प्रमुख हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामी संवाद गर्न गइरहेका छौँ, प्रजाबहादुर बोगटी। अनि सर, तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
अनि यहाँको हामीले सबै स्थिति बुझ्दै गर्दा तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, सायद त्यो उद्धार गर्ने कार्यमा पनि हजुर हुनुभएको थियो।
प्रत्यक्ष छु,
अनि यसमा वडा अध्यक्ष तपाईँले के कस्तो मापदण्ड बनाउनु भएको छ अनि कति कति क्षति भएको पाउनुभयो, सबै ठाउँमा पुग्नुभयो होला, यो विषयमा कमलबजार मिडिया प्राली हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराइदिनुहोस् न।
पुग्यो। अब मैले आफूले गरेको 30-31 गतेको अविरल वर्षाको कारणले जो हाम्रो घटना भयो गम्भीर दमाईको, त्यहाँ हामी पनि आफै पनि छौँ होइन, त्यहाँ प्रत्यक्ष छौँ।
हजुर,
अनि त्यहाँ 5 जनाको ज्यान पनि गयो, घर पनि गयो, त्यो टोले पनि अस्तव्यस्त भइसक्यो होइन, अस्तव्यस्त गइसक्यो।
जोखिम छ। हजुर
अनि त्यो ठुलो घटना एउटा त्यो भइहाल्यो घटना होइन।
हजुर
अनि गाउँ पनि धेरै जोखिम, खेत गरान अनि पहिरा घरहरू धेरै जोखिम भइरहेका छन्।
हजुर
अनि अर्को ठाउँमा पनि घर बगाइरहेका छन्, गोरु ढाकिरहेका छन्।
हजुर
त्यसको बिगला हामीले के गर्यौँ भने हिजोको पनि हाम्रो बालिबालिका मिटिङमा पनि हाम्रो मिटिङ भयो, सोसल गठिया गरेको थियो होइन हल्का।
हजुर
अब विकासको बारेमा हामीले अहिले बजेट नराख्ने भन्ने घर गाउँ सब अस्तव्यस्त भइसक्यो, घर पडिसक्यो, जनताले खानु छैन, बस्ने घर टहरा छैन होइन।
हजुर हजुर
त्यसैले अहिले हामी यो वर्षको बजेटले हामीले वडाबाट गर्ने प्रक्रिया पनि हामी गर्ने, जग्गा पनि दिलाउने, कुनै सार्वजनिक सरकार बनाइसकेको जग्गा छ त्यो पनि पास गरेर जग्गा लाउनु बनाएर त्यो दिने र घर गराउनुको लाउनलाई हामीले वडादेखि लिएर नगरसम्म लिएर प्रदेश सङ्घसम्म लिएर घर पनि समेत लगाइदिने भन्ने हामीले आर्थिक सहयोग गर्ने भन्ने पनि त्यो पनि प्रस्ताव गरेको छौँ।
हजुर हजुर हजुर। अनि त्यो त तपाईँको यसको पूर्वाधार जो पछाडि हुनेको लागि ठुलो प्लानिङ छ, अहिले त्यो तत्काल हुने समय विषयवस्तु पनि रहेन। तत्काल रूपमा हामीले बुझ्दाखेरि यहाँ खाना बस्नको लागि एकदमै हम्मे हम्मे परेको छ। सानसाना नाबालिका छन्, गर्भवती महिलाहरू छन्, वृद्धहरू छन्।
आज हिजोदेखि हामीले सल्लाह हाम्रो गाउँको एउटा सल्लाह के गर्यौँ भने हामीले
हजुर
राहत दिनुको लागि वडाले भोलि नै हामीले सामान हाल्ने तयारी गरेको नेपालबाट। अनि 50-60 कुइन्टल चामल, 50-60 पाल अनि कपडा, भाँडा बर्तन भोलि बिहानकै गाडीमा हामीले हाल्ने सल्लाह गरेका थियौँ। त्यो हामीले तुरन्त अहिले हामीले यो अहिले पीडितलाई बाँड्नुको लागि अरू बस्ने उठ्ने भन्ने कुरालाई त्यो हामी व्यवस्था पछि गर्दैछौँ त्यो।
हजुर हजुर
अनि गाउँबाट पनि पीडित भएको व्यक्ति कोहीलाई पनि नछुटाउने,
हजुर
कसैको खेत बगेको छ, कसैको पाकेको धान बाली बगेको छ, अनि घर बगाइरहेका छन्, गोरु भैँसा मरेका छन्, त्यसको पनि मूल्याङ्कन गरेर अनि नगरले प्रदेशले नगरे पनि वडाको पुरै बजेट लगाएर पनि त्यो व्यवस्था गर्ने भन्ने मेरो त्यो मैले
हजुर। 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 तपाईँले मोटामोटी त्यो अहिले तत्कालको रूपमा यो स्थलगत हजुर, स्थलगत रिपोर्टिङ गर्दै गर्दाखेरि तपाईँले आफ्नो मनसाय त्यस्तो बनाउनु भएको छ।
निर्णय गरिसकेको छु। त्यो कुरा।
अनि यहाँ त बस्ती नै जोखिम छ, बस्ती नै सार्नुपर्ने स्थिति छ, त्यसको लागि पनि तपाईँले मापदण्ड बनाउनु भएको छ होला। त्यसमा वडा सरकार के कसरी अगाडि बढ्नेछ त्यसको सामान्यतया यसो जानकारी गराइदिनुहोस् न।
त्यसको लागि मापदण्ड हामीले बनाएको। बस्ती त्यहाँबाट उठे दुई तिनवटा टोल हाम्रो उठ्ने अवस्था भइसकेको छ।
हजुर।
एउटा त्यो हाम्रो घटना भेगे टोल भइगयो, अनि एउटा खौला भन्ने एउटा र भिरकोट भन्ने छ।
हजुर।
त्यो पनि तुरन्त हामीले भोलिकै मिटिङ कार्यपालिका मिटिङमा हामीले निर्णय गर्नुपर्ने छ।
हजुर।
आज म वडा कार्यालयमा गएको त्यही हल्का त्यही निर्णय गरेर माथि बसेर कमान हामी बसेर सल्लाह गरेर भोलि त्यो निर्णय पास गर्नुपर्ने छ हामीले।
भोलि तपाईँको यो विषयमा कहाँ कसो?
मेरो वडा मात्र होइन, अरू वडाले पनि भोलि
हजुर। हजुर, सबै ठाउँमा यो एकदम स्थानीय यो अवस्थामा चाहिँ ज्यान जोगाउनको लागि हम्मे हम्मे परिरहेको छ, के खाउँ के लाउँ भन्ने अवस्था छ, एकदम बेजोग स्थिति छ। तपाईँ पनि यहाँको स्थानीय सरकार भएको कारणले तपाईँलाई पनि धेरै गुनासोहरू आउँछन् होला।
आइरहेको छ।
हजुर, पीडा मलाई चाहिँ यस्तो अवस्था छ, मेरो घर भत्क्यो, मेरो खेत बगायो, मेरो पाक्दै गलेको नालीबारी बगायो भनेर धेरै खालका पीडा आउँदै गरेका छन् र आउने पनि होलान्। अनि तत्कालको विषय भनेको तपाईँले खाद्यान्न र चाहिँ भाँडा बर्तन पालहरू वितरण गर्ने भनेर भन्नुभएको छ, त्यसको मोटामोटी तपाईँले लिस्ट त बनाइसक्नु भएको छ होला।
मोटामोटी लिस्ट त हामीले भने नि त मैले।
हजुर।
अहिले हालसालको तुरन्तको लागि हामीले 40-50 क्विन्टल चामल, लगभग 50 जति पाल, अनि ओढ्ने पाखी भन्छ नि त, पाखी, भाँडो बर्तन, त्यो व्यवस्था हामीले दाल चामल सब इत्यादि मिलाएर हामी एक दुई दिनभित्रै त्यो वितरण गर्छौँ हामी वडा कार्यालयबाट।
हजुर। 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 अनि यसमा हजुर। हजुर। अनि यसमा यो नगर सरकारले तपाईँसँग कतिको समन्वय गरेको छ? नगर सरकारका जनप्रतिनिधिहरू, मेयर, उपमेयर लगायतका जनप्रतिनिधि तपाईँलाई के कसरी सघाइराखेका छन्? हामी पनि नगरबाट नगर सरकारले यो निर्णय चाहिँ तपाईँ ल्याउनुहोस्, हामी गर्न सक्छौँ भन्ने खालको आशय तपाईँलाई देखायो कि नै?
नगर सरकारले हिजो हाम्रो कार्यपालिका मिटिङ भयो, तपाईँहरू गाउँको वडाबाट निर्णय भन्ने ल्याएर आउनुहोस्, कुन बस्तीलाई उठाएर कुन ठाउँमा राख्ने त्यो ठेगाना नाम तोकेर ल्याएर वडाबाट निर्णय गरेर ल्याउनुहोस् भनेर हिजो हामीले मिटिङ भयो।
हजुर।
भोलिको मिटिङमा हामीले त्यो राख्नुपर्ने छ।
हजुर। अनि हामी छोटो संवादमा छौँ। रिपोर्टिङको स्थलगत रिपोर्टिङ गर्नको लागि कमलजा नगरपालिकाको यो 8 नम्बर ढुङ्गालामा आएका थियौँ। अनि सामान्यतया हाम्रो अब यो छ स्थानीय सरकारबाट नजिकको तत्कालको समस्या यो छ, हामी यसरी व्यवस्थापन गर्न गइरहेका छौँ भनेर उहाँले बोलिसक्नु भएको छ, प्रतिबद्धता व्यक्त गर्न सकेको छ। आगामी पुरै विवरण हामीले चाहिँ व्यवस्थित ढङ्गले अथवा सबै यहाँको वस्तुस्थितिको अथवा यहाँ के कति क्षति भएको छ त्यो विवरण पनि तपाईँको माझ राख्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अर्को अहिले मैले एक्कासी आफै वडामा नगर वडा कार्यालयमा बसेर एउटा ठाउँमा एउटा माइनर उठाएर मैले आफैले गरेको छु कि मेरो गाउँको जनतालाई विकास छोडेर पनि घर व्यवस्था गर्ने र खानु बस्नुको लागि खाद्यान्नको तुरन्त तयार गर्ने भन्ने एउटा मैले खाका बनाइरहेको छु अहिले वडा बसेर।
हजुर। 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 हजुर।
त्यो एक दुई दिनभित्रै मैले गर्ने तयारीमा छु। तर मेरो जनतालाई कुनै दुःख दिने तयारीमा छैन, एकदम खाना लाउनलाई कुनै पिँढमर्का पार्ने छैन भन्ने मेरो एउटा प्रतिबद्धता
स्थानीय नजिकको सरकार भएको महसुस गराउनु हुने तपाईँको मनसाय छ।
छ।
हवस् वडाध्यक्ष, तपाईँलाई यो संवादको छोटो संवादको लागि धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद सबैलाई।